आज हामी कुरा गर्छौँ एकजना मिक्स मार्सल आर्ट खेलाडी जो चाहिँ ब्यान्टम वेट च्याम्पियनसिप जित्नुभएको हो र ब्यान्टम वेट च्याम्पियनसिप जितिसकेपछि उनलाई आफ्नो राष्ट्र प्रमुखले आफ्नो कार्यालयमा बोलाएर सम्मान पनि गर्छन्। मिक्स मार्सल आर्ट ब्यान्टम वेट च्याम्पियनसिप खेलाडीको नाम हो मिराब दिवालिस्भिली। उनी जोर्जियन हुन्। सन ओमालीलाई गत वर्ष हराएर उहाँले चाहिँ फर्स्ट टाइम ब्यान्टम वेट च्याम्पियनसिप जित्नुभएको हो र जितिसकेपछि उहाँको देश जोर्जियाको प्राइम मिनिस्टरले चाहिँ उहाँलाई बोलाएर आफ्नो कार्यकक्षमा चाहिँ बोलाएर सम्मान पनि गर्नुभएको थियो। प्राइम मिनिस्टर हुनुहुन्छ इराक्ली कोबाखिड्जे। उहाँहरूलाई चाहिँ भेट हुँदाखेरि मिराबले एउटा सिम्बोलिक गिफ्ट युएससीको बेल्ट पनि दिनुहुन्छ र उहाँहरू चाहिँ केही बेर कुरा गर्नुहुन्छ र छुट्टिनुहुन्छ। यस्तै यस्तै कथा नेपालमा पनि छ। ब्यान्टम वेट च्याम्पियन जसलाई आफ्नो राष्ट्र प्रमुखले कार्यालयमा बोलाएर सम्मान दिन्छन्। फरक एउटा कुराको छ, पैसा। जर्जियन प्राइम मिनिस्टर चाहिँ देशको इज्जत राख्यो भनेर चाहिँ राम्रो प्राइज मनी छुट्याइदिनु भएको थियो, 1 मिलियन जोर्जियन करेन्सीको। तर त्यो इमिडिएट थिएन। सेप्टेम्बर 15मा चाहिँ मिराब दिवालिस्भिलीले सन ओमालीलाई हराउँदै च्याम्पियनसिप जित्छन्। त्यसको 15 दिनपछि सेप्टेम्बर 30मा चाहिँ त्यहाँको प्राइम मिनिस्टरले घोषणा गर्छन् यति पैसा दिने भनेर। सोन मिराबजी र अर्को एकजना खेलाडीले पनि दिएको हो। त्यसपछि अक्टोबर 2मा उहाँहरूको भेटघाट भइहाल्यो। घटनाक्रम चाहिँ यस्तो हो। अब यस्तै यस्तै कथा नेपालमा पनि छ, मात्र एउटा कुराको फरक छ, त्यो हो पैसाको। खेलाडीलाई पैसा पनि चाहिन्छ, तर सम्मान भनेको पैसा मात्र होइन, तर खेलाडीलाई पैसा चाहिँ चाहिन्छ।